र अहिलेको स्थिति 84 सालमा हुनुपर्ने चुनाव 82मै हुन गएको छ। त्यो हुन जानुको अर्थ हो सरकारमा बस्ने ठुला पार्टीहरूको व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, एकदम आफ्नो राजनीतिलाई आत्मनिर्भरको राजनीति नसिकाइकन परनिर्भरको राजनीति सिकाइराख्ने ठुला ठुला पार्टी भनाउनाहरूले गर्दा भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा आन्दोलन भयो। भाद्र 23-24 गतेको आन्दोलन भ्रष्टाचार विरोधी सुशासनको कुरा ठिकै हो, तर देशमा विध्वंसक जुन काम हुन गएको छ त्यो राम्रो होइन। त्यो राम्रो नहुनुको कारणमा दुई तिहाईको बहुमतको सरकारले देशको र जनताको स्वार्थको बारेमा नसोचिकन पद र पैसाको निमित्त काम गरिरहेको हुनाले आज दलाई लामाको समर्थन प्राप्त सरकार बनिरहेको छ। यो सरकारले चुनावी घोषणा गरेको अब फागुन 21मा चुनाव हुने भइसकेको छ र यो चुनावमा हामीले परनिर्भरको राजनीति गर्नेहरूलाई परास्त गर्नको निमित्त नेपाल मजदुर किसान पार्टीको तर्फबाट देशभरि उठाइरहेका प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवारहरूलाई धेरै धेरै मत दिएर हामीले जिताउनु परेको छ र यसमा हामीले दुईटै मतमा चिन्ह राख्नुपर्ने हुन्छ। एउटा रातो चुनावी जुन पत्र छ त्यसमा प्रत्यक्ष निर्वाचनको निमित्त मतदान गर्ने हो भने कालो मतपत्रमा हामीले मत राख्नु भनेको हाम्रो पार्टीको निमित्त मत राख्नु हो र यी हाम्रो अमूल्य मत, हाम्रो जनताको अमूल्य मत कुनै गरी अलिकति मात्र बिग्रिए तापनि बिग्रेमा हाम्रो अमूल्य मत खेर जान्छ र हाम्रो अमूल्य मत फेरि भस्मासुरहरूको मतमा पर्न गयो भने हाम्रो देशको लागि र जनताको लागि त्यो घात हुनेछ। त्यसकारणले सम्पूर्ण मतदाताहरूले हामी देशको रक्षाको निमित्त, निस्वार्थ राजनीति गर्नको निमित्त, समाजवादी बाटोमा अगाडि बढ्नको निमित्त हामीले जुन आन्दोलन र यो चुनावी प्रक्रियालाई एउटा आन्दोलनको रूपमा हामी अगाडि बढिरहेका छौँ, त्यसको निमित्त सम्पूर्ण जनताहरूले, सम्पूर्ण मतदाताहरूले आफ्नो अमूल्य मत साँच्चै निस्वार्थ रूपमा देशको सेवा गर्ने, समाजवादी अभियानमा अगाडि बढ्ने पार्टीलाई पर्नेछ भन्ने अनुरोधका साथ पुनः सम्पूर्ण जनसभामा उपस्थित महानुभावहरूलाई स्वागत गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। फेरि पनि सम्पूर्णमा यहाँहरूलाई सबैलाई, यहाँहरू सबैमा स्वागत गर्दै अब हामी मन्तव्यको तर्फ लागौँ। मन्तव्यको लागि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका जिल्ला सचिव सुजी ह्यङ्गोजुज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।